One Earth One Voice Act on Climate Change slogan सुरु भएको जय नेपाल T20 प्रतियोगिताको पहिलो संस्करणको आज फाइनल गेममा मिडवेस्ट युनिभर्सिटीले जित हात पारेको छ। पक्कै पनि नेपालको नै जित भएको छ। नेपालले लखनऊ युनिभर्सिटीलाई 58 रनले पराजित गरेको छ मिडवेस्ट युनिभर्सिटीले। र यति बेला चाहिँ मिडवेस्ट युनिभर्सिटीका क्याप्टेन हुनुहुन्छ हामीसँग राजन केसी, उहाँलाई स्वागत गरौँ। पहिला त धेरै धेरै बधाई छ तपाईँहरूलाई, कस्तो लागिरहेछ अहिले?
धेरै धेरै धन्यवाद, धेरै धेरै खुसी लागिरहेको छ। हामी धेरै धेरै खुसी छौँ सबै टिम। हाम्रो चाहिँ हार्डवर्क चाहिँ पेड अफ गर्यो।
यो हामी एकदमै यो 176को रन्सको टार्गेट थियो होइन तपाईँहरूकोबाट, अनि कति अलिकति सहज भयो कि के भयो यो टार्गेट उनीहरूलाई चाहिँ मिट गर्न?
यो लखनऊसँग हामी ग्रुप स्टेजमा पनि खेलिसकेको र उनीहरूको चाहिँ कमजोरीहरू हाम्रो प्लेयरहरूले चाहिँ सबै एनालाइसिस गरेको हुनाले चाहिँ यो अलिकति अरू हिजोको भन्दा फ्ल्याट, हिजो अलिक फ्ल्याट थियो, आज चाहिँ अलिक बढी स्पिन फ्रेन्डली पिच भएको र हाम्रो चारजना चाहिँ राम्रो स्पिनर भएकोले चाहिँ 170 भने चाहिँ धेरै राम्रो टार्गेट थियो, राम्रो बलरहरूले त्यसरी क्याचअप गर्यो।
मिडवेस्ट युनिभर्सिटीले यो पहिलो जय नेपाल टी ट्रफी यो ट्रफी नै जितिराख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? यो जुन चाहिँ पहिलो संस्करण छ नि, पहिलो चाहिँ अब नाम रहन्छ नि त, कस्तो हुँदो रहेछ?
धेरै धेरै एक्साइटेड। एउटा चाहिँ इन्टरनेसनल लेभलको चाहिँ टुर्नामेन्ट नेपालको चाहिँ कर्णाली प्रदेशमा चाहिँ भएको विश्वविद्यालयबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ इन्डिया बङ्गलादेशबाट आएको विश्वविद्यालयलाई हराउँदै ट्रफी जित्दापछि धेरै धेरै चाहिँ प्राउड फिल भइरहेको छ। धेरै धेरै खुसी छौँ हामी।
नेपालसहित यो बङ्गलादेश र इन्डियाको टिम पनि थियो, युनिभर्सिटीको टिम पनि थियो, त्यहाँ चाहिँ केही नेसनल प्लेयरहरू पनि थिए होइन, उनीहरूबाट चाहिँ अनि बाहिरकै प्लेयरबाट चाहिँ हाम्रो युवा खेलाडीहरूले के के सिक्न पाए? एज अ कोच हुनुहुन्छ तपाईँ, क्याप्टेन हुनुहुन्छ।
यो चाहिँ एउटा राम्रो एक्सपोजर थियो हाम्रो प्लेयरहरूको लागि चाहिँ होइन। बिग स्टेजहरूमा कसरी खेल्ने, प्रेसर कसरी ह्यान्डल गर्ने, हाम्रो प्लेयरहरूले चाहिँ अब सबै प्लेयरहरूले हाम्रो अनि 100% दियो, ब्याटिङ, बलिङ, फिल्डिङ। हाम्रो चाहिँ अरू टिमहरूलाई चाहिँ प्रत्येक गेममा डोमिनेट गरेर हामी चाहिँ अनबिटन नै भयौँ। लिग स्टेजको 3का 3 गेम जितेर, सेमी फाइनल जितेर, फाइनल जितेर एउटा कुनै पनि गेम नहारेको चाहिँ एकदम खुसी चाहिँ फिल भइरहेको।
यो अहिलेसम्मको यो सबै होइन अपराजित रहिरहँदाखेरि यो लिग चरणदेखि लिएर सेमी फाइनल अनि फाइनलै यो च्याम्पियनै भइराख्दाखेरिको स्ट्रङ्गेस्ट पार्ट चाहिँ के थियो मिडवेस्ट युनिभर्सिटीको?
हाम्रो चाहिँ सबैभन्दा स्ट्रङ पार्ट चाहिँ हाम्रो टिम गेम थियो। सबैले आफ्नो 100% बलर, ब्याट्सम्यान अनि एउटा प्लेयरमा चाहिँ प्रेसर थिएन, आफ्नो रोलहरू सबैले निभाइरहेको थियो। एउटा प्लेयर नचलेको ठाउँमा चाहिँ अर्को प्लेयरले उसको रेस्पोन्सिबिलिटी लिएर खेलेको थियो। एज अ टिम सबैले चाहिँ आफ्नो 100% दिएर खेल्दाखेरिमा चाहिँ हामीलाई एकदम सहज भयो जित्नलाई।
यसमा चाहिँ हाम्रो युनिभर्सिटी लेभलको यो युवा खेलाडी नै भइराख्दाखेरि यसको सबैजना एक्सपिरियन्स पनि त हुनुहुन्न थियो नि त, त्यसलाई चाहिँ कसरी ग्रुमिङ गराउनु भयो, कसरी त्यो कोचिङको लेभलमा कस्तो थियो, एज अ क्याप्टेन्सीको भूमिका खेल्नु पर्दाखेरि कस्तो थियो सर?
यो हाम्रो चाहिँ नयाँ नयाँ प्लेयरहरूलाई चाहिँ सिनियर प्लेयरहरूको राम्रो सपोर्ट थियो होइन। उनीहरूले चाहिँ प्रत्येक कसरी चाहिँ प्रेसर ह्यान्डल गर्ने, कसरी चाहिँ आफ्नो एक्सपोजर राम्रो दिने भन्ने चाहिँ सिनियर प्लेयरहरूले चाहिँ गाइड गरिरहेको र हाम्रो कोचहरू, म्यानेजरहरू अनि त्यसपछि विश्वविद्यालयका पदाधिकारी लिएर सबैको चाहिँ राम्रो सपोर्ट थियो। धेरै सहज भयो त्यसले गर्दाखेरि।
अन्त्यमा चाहिँ यो खुसीको माहौलमा चाहिँ अहिले हेरिरहनु भएको दर्शकहरूलाई, अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु, हामीलाई सपोर्ट गरिदिनु भयो होइन। सबैलाई धेरै धेरै धन्यवाद छ। नेवी सङ्घको केन्द्रीय कमिटीलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। यत्रो ठुलो चाहिँ टुर्नामेन्ट गराएर यत्रो अनि देश विदेशका विश्वविद्यालयहरू ल्याएर चाहिँ आफ्नो प्रतिभा देखाउने चाहिँ एउटा प्लेटफर्म दिनुभयो। नेवी सङ्घको सेन्ट्रल कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिडवेस्ट युनिभर्सिटीका कोच र मिडवेस्ट युनिभर्सिटीका प्राध्यापक हुनुहुन्छ हामीसँग, उहाँलाई स्वागत गरौँ। हजुरहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद। मेरो आदित्य विक्रम शाह।
म विक्रम खड्का हो, म मध्यपश्चिम विश्वविद्यालयको उपप्राध्यापक पनि हो र अहिले खेलकुद समितिको सदस्य। धन्यवाद।
यो अब खुसीको माहौल छ, हजुरहरूले जितिसक्नु भएको छ होइन, यो पहिलो संस्करण जय नेपाल कपको T20 प्रतियोगिताको जितिराख्दाखेरिको यो खुसी कसरी व्यक्त गर्न चाहनुहुन्छ तपाईँहरू?
अब एकदम खुसी छौँ। अब हजुरलाई अब अस्तिको इन्टरभ्यूमा पनि भनेकै थिएँ, कप लिएरै जाने हो भनेर भनेकै थिएँ। फर्स्ट इन्टरभ्यूमा पनि कप आफ्नो हातमा हुँदाखेरिमा चाहिँ त्यस भनेको कुरा पुरा भयो। पहिलो जय नेपाल कप अब लिँदाखेरिमा हामी अब एकदम खुसी पनि छौँ र हजुर सबैलाई अब धेरै धेरै धन्यवाद पनि छ। अब सब विशेष गरी अब हाम्रो नेवी सङ्घ केन्द्रीय कमिटीलाई चाहिँ।
हाम्रो सरलाई।
धन्यवाद। सबैभन्दा पहिला त म हाम्रा खेलाडी भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनवरत रूपमा सुरुको पहिलो खेलदेखि नै आज अन्तिम फाइनल खेलसम्म एकदमै आफ्नो पर्फर्मेन्स देखाउनु भयो, एकदमै सौहार्दपूर्ण तरिकाले, एकदमै इमान्दारीका साथ जुन आफ्नो कम्पिटेन्सी देखाएर आफ्नो दक्षतालाई प्रस्तुत गरेर यो खेल अहिलेको यो क्रिकेट खेलमा जुन सफलता प्राप्त गर्नुभयो, यसका लागि विद्यार्थी खेलाडीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विश्वविद्यालयको एउटा टिचर र विश्वविद्यालय खेलकुद समितिको सदस्य पनि हो।
त्यसो भएको हुनाले खेलकुद समितिको सदस्यको तर्फबाट, विश्वविद्यालय परिवारको तर्फबाट र समग्र कर्णालीवासी सबैको तर्फबाट म खेलाडी भाइहरूलाई धेरै धेरै धन्यवाद र विशेष गरेर शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो यो कोचलाई सोध्न चाहेँ मैले, यत्रो कति दिनको प्र्याक्टिस थियो हजुरहरूको होइन योभन्दा, अनि त्यसपछि हाम्रो चाहिँ युवा खेलाडीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई अलिकति प्र्याक्टिसको लागि ट्रेनिङको लागि के कस्तो गराउनु पर्थ्यो, गराउनु भयो हजुरहरूले होइन? यहाँसम्म चाहिँ यो च्याम्पियन भइराख्दा अहिले हामी देखिरहेछौँ, कसरी चाहिँ यहाँसम्म सम्भव भयो त्यो सबै?
अब छोटो समय थियो, एक हप्ता जति प्र्याक्टिस हो, तर चाहिँ अब खेलाडीहरू चाहिँ आफैमा अब्बल पनि, उनीहरू पनि अब कोही चाहिँ अब क्याम्पमा बसिरहेको साथीहरू हुनुभयो, अनि उहाँहरू चाहिँ पहिलेदेखि अब प्रदेशको क्षेत्रको म्याचहरू अब नेसनल म्याचै खेलेको साथीहरू हुनुहुन्थ्यो। त्यो कारणले गर्दा उहाँहरू बिचको एउटा कोअर्डिनेसनले गर्दा चाहिँ र अनि उहाँहरूको जुन लगाव थियो त्यसले गर्दा चाहिँ हामी चाहिँ जित्न सफल भएको छौँ। यसको लागि चाहिँ हाम्रो खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा चाहिँ यो हाम्रो जुन चाहिँ यङ्गेस्ट प्लेयरहरू हुनुहुन्छ नि, उहाँहरूबाट नै हामीले जित हासिल गरेका छौँ। इन्डियाको लखनऊ युनिभर्सिटी जुन चाहिँ चान्चुने पनि थिएन, योभन्दा अगाडिको गेमहरूमा निकै नै गाह्रो अवस्थामा पनि उहाँहरूले खेलेको थियो, हाम्रो मिडवेस्टले पनि हराएको पनि थियो। तर अब चाहिँ भोलिको दिनमा जुन हाम्रो प्राध्यापक हुनुहुन्छ होइन, जहिले चाहिँ हामी पढ्नुपर्छ युनिभर्सिटी भनेर, भोलिको दिनमा युवा खेलाडीहरूको लागि चाहिँ अझै के गरिनुपर्छ जस्तो लाग्छ सर?
अब खेलकुद भनेको राष्ट्रको गहना हो हैन। खेलकुदले विशेष गरेर व्यक्तित्व निर्माण गर्छ, व्यक्तिको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक कुरालाई यसले मेन्टेन गर्ने काम गर्छ। त्यस कारणले हामीले खेलकुदलाई एकदमै प्रायोरिटीमा राख्नुपर्छ र अहिले विश्वविद्यालयले हाम्रो पदाधिकारीज्यूहरूले पनि खेलकुदलाई विशेष महत्त्व दिनुभएको छ। मैले खेलकुद समितिको तर्फबाट पनि अस्ति भर्खरै कुरा राखेको थिएँ। अब खेलकुदको पूर्वाधार विकासमा हामीले ध्यान दिनुपर्छ र प्रशिक्षण दिने, समय समयमा प्रशिक्षण दिने, तालिमहरू दिने होइन, र त्यो अनुसारको खेलकुद मैदानहरूको विकास गर्ने, त्यति मात्रै एकदमै सिम्पल तर अति आवश्यक कुराहरू गर्न सक्यौँ भने पनि हामी यो खेलकुदलाई चाहिँ अगाडि बढाउन सक्छौँ।
हजुरलाई पनि त्यही प्रश्न सोध्न चाहेँ मैले, छोटैमा भनिदिनु होला के गरिनुपर्छ होला युवा खेलाडीको लागि अझै यो खेलकुदमा नै अगाडि बढ्नको लागि?
अब खेलकुदलाई सबभन्दा पहिला त अब हजुरको अब अलिकति लगानी चाहिँ बढाउनु पऱ्यो खेलकुदमा। सबभन्दा लगानीकै कुरो चाहिँ अलिक अप्ठ्यारो लागिरहेछ। अब हामी वहाँदेखि अब यहाँ खेल्न आउँदै गर्दाखेरिमा अब यत्रो खर्च पनि अब भनौँ न गरेर आउँदै गर्दाखेरिमा त्यसको अब हामीले त सक्यौँ, तर अब सबैले चाहिँ यसरी सक्ने रहँदैन। त्यो सबभन्दा चाहिँ अब लगानी गरिनु पऱ्यो खेलकुदमा। र अनि यो ट्रेनिङका कुराहरू छ, सरले भने जस्तै अब फिल्डका कुराहरू, यी कुराहरूमा ध्यान दिनुपर्छ भन्ने लाग्छ।
मुख्य कुरा दुईवटा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले विशेष गरेर पाठ्यक्रममा खेलकुदलाई प्राथमिकता दिने होइन, तल्लो तहदेखि नै, विद्यालय तहदेखि नै माथिल्लो तहसम्म खेलकुदलाई पाठ्यक्रममा समावेश गर्ने, त्यो एउटा महत्त्वपूर्ण काम गर्नुपर्छ। र पोलिसी निर्माणमा हामीले ध्यान दिनुपर्छ। पोलिसी निर्माण भयो भने त्यो पोलिसीको वेबाट हामी अगाडि बढ्न सक्यौँ भने त्यसलाई अगाडि बढाउन सक्छौँ। र विशेष गरेर अहिले पछिल्लो समयमा खेलकुदको क्षेत्रमा जुन चाहिँ लगानी भइरहेको छ त्यो लगानी अलिकति अपर्याप्त नै छ र त्यो पूर्वाधारमा अलिक कमी छ। त्यस कारण पूर्वाधार विकासमा जोड दिने, शिक्षक प्रशिक्षणमा बढी ध्यान दिने, ट्रेनिङहरू समय समयमा गर्ने, यसरी जसरी अहिले जय नेपाल कपले T20 प्रतियोगिता सञ्चालन गरेको छ, त्यसै गरी पटक पटक विश्वविद्यालयहरूले पनि समय समयमा चाहिँ प्रतियोगिताहरू गर्दै गयो भने खेलाडीमा एक प्रकारको उत्साह र एक प्रकारको चाहिँ उनीहरूमा इन्करेज हुन्छ होइन, त्यो पनि एउटा पार्ट हो। त्यसरी पनि हामी अगाडि जान सक्छौँ। त्यो गर्न सक्यौँ भने खेलकुदको विकासलाई हामी अगाडि बढाउन सक्छौँ।
म मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम। आज साह्रै खुसीको दिन छ र मध्यपश्चिम विश्वविद्यालयले एउटा इतिहास रचना गरेको छ। मध्यपश्चिम विश्वविद्यालयका विद्यार्थीहरू खेलमा अब्बल त छन्, मात्र कर्णालीको लागि होइन, राष्ट्रकै इज्जत र प्रतिष्ठा बचाउन सफल भएका छन्। हामी आज मध्यपश्चिम विश्वविद्यालयका परिवारहरू, खेलप्रेमीहरू, विद्यार्थीहरू, प्रशिक्षकहरू, शिक्षकहरू, कर्णाली प्रदेशवासीहरू मात्र होइन, नेपालकै सम्पूर्ण जनताहरू यस विषयमा अत्यन्त खुसी र गौरव अनुभव गरेका छौँ कि अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगी रहेर पनि मध्यपश्चिम विश्वविद्यालयका विद्यार्थीहरूले उत्कृष्ट च्याम्पियन हासिल गर्न सफल भएका छन्।